Hello everyone, नमस्ते and welcome back in my YouTube channel. आज अर्को शनिबारमा यहाँहरूलाई फेरि मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। आज एकदमै गुड साइड भनेको वेदरको स्टेट हो। आज धेरै दिन पछाडि चाहिँ घाम लागेको थियो अघि चाहिँ, त्यही पनि अहिले पनि घाम त लागेको छैन, उज्यालो भइरहेको छ, पानी परेको पनि छैन। अब चाहिँ बिस्तारै मौसम सुधार हुँदैछ, त्यस्तै छ। सरप्राइज, तिहार लाग्नलाई 2 महिना बाँकी, तर हाम्रो बारीमा सयपत्री फुल फुलो। यो चाहिँ तर यसलाई जोगाउन सकिने रहेछ फुल फुल्नबाट। अस्तिको हप्ता अस्ति नै मैले एकजना माथिको भाउजूसँग कुरा गरिरहेको थिएँ, अनि भाउजूले भन्नुभएको थियो यसको चाहिँ हामीले चाहिँ यसरी मुन्टा चुट्टायौँ भने चाहिँ अलि त्यति साह्रो छिटो फुल्दैन भन्नुभयो। अनि मैले चाहिँ अस्तिको हप्ता त्यही प्रोग्रामहरू के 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 पनि थियो, त्यही पनि घर छेउकोलाई चाहिँ अलिकतिलाई चाहिँ यसरी चुटाइदिए हो कि होइन भनेर मलाई त्यस्तो त्यो वैज्ञानिक कारण त्यत्रो पनि मलाई थाहा थिएन। अनि त्यही पनि यसलाई मैले यसरी चुट्टाइ चाहिँ दिइराखेको थिएँ माथिकोलाई चाहिँ, तर म यहाँ चाहिँ आइनँ। अनि यो हप्ता आएर त्यहाँ हेरेको, त्यहाँ त कस्तो राम्रो भइराखेको रहेछ, हरियै छ त्यहाँ, फुलेकै छैन। तर सँगैको बिरुवा यहाँ चाहिँ यसरी सबै फुली नै सकेछ क्या। अब त फेरि थाहा छैन हुन्छ कि हुँदैन, लास्टमा फुल पनि फुलेन, अनि यत्तिकै भयो भने त फेरि अर्थ भएन यो फुलको। त्यही पनि म चाहिँ यसलाई केही बचाउन सकिन्छ कि भनेर चुट्टाउँदैछु। यसको यसरी मुन्टालाई चुट्टाउनु पर्दो रहेछ। यसो भएपछि चाहिँ यसमा के हुँदो रहेछ भने हाँगा हुँदो रहेछ क्या। अनि हाँगा भएर जाँदाखेरि चाहिँ यसको टाइम चाहिँ अलिकति त्यता त्यो फेरि यसको त्यो रिग्रोथ हुँदाखेरि चाहिँ टाइम अलि लाग्दो रहेछ। अनि त्यसले गर्दाखेरि अलि त्यति साह्रो छिटो नफुल्ने रहेछ। मैले चाहिँ यसलाई चाहिँ प्रमाणित गरिसकेँ। यहाँहरूकोमा पनि घरमा चाहिँ फुल फुल्नै आँटिसकेको छ भने यसरी नै चुटाउनु होला। तिहार आउनु अझै धेरै बाँकी छ। हामीले अस्ति रोपेको सर्पको खेतीवाला कोपीबारी यस्तो भइसक्यो है। सबैभन्दा छिटो बढ्ने खेतीमा पर्दो रहेछ कोपी चाहिँ, एकदमै छिटो छिटो बढ्छ। अस्ति रोपेको अब सरी पनि सक्यो, सर्न चाहिँ अब अस्ति सुकेकै थिएन नि त यो मकैहरू, अस्ति हामीले सुकेको सुकेको चाहिँ निकाल्यौँ। अब यो नसुकेकोहरूलाई चाहिँ आज यो मकै निकाल्ने भनेर हामी आइरहेछौँ, भाँच्दैछौँ पनि धमाधम। अनि तर यसपालिको ब्याडेस्ट न्युज चाहिँ के छ भन्दा कोपीको भाउ नै छैन। पोहोरतिर चाहिँ कोपीबाट धेरै आम्दानी पनि हुन्थ्यो, अनि त्यही भएर ठिकै थियो। यसपालि त कोपीको भाउ त 2 रुपियाँ कि 3 रुपियाँ छ अरे केजीको, त्यही सस्तो छ कोपी। तर हाम्रो चाहिँ मकैबारीमा भएको भएर हामीले चाहिँ यो हाम्रो चाहिँ हुन चाहिँ अब हाम्रोतिर 2 चरण खेती पनि गर्छन् कतिले त। हामीले चाहिँ अब मकै रोपेपछि चाहिँ एक चरण हुन्छ, मकै नरोपिकनै बारी राखेर पनि गर्नुभएको छ कतिजनाले माथितिर। उहाँहरूको चाहिँ पुरै घाटा नै हुने गरेको अवस्था छ, किनभने मलहरू के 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 किन्नुपर्छ, लगभग 5-7 हजार त त्यसैमा गएको हुन्छ त्यो एउटा ठिक्क बारीलाई। अनि तर अब बिक्री चाहिँ अब 2 रुपियाँ 1 रुपियाँले बेचेपछि त केही फाइदा हुने कुरै भएन। त्यस्तै छ, कुनै कुनै वर्षमा त्यही हुन्छ। अनि यो चाहिँ हाम्रो अस्ति नै हामीले कोदो रोपेको थियौँ, अनि यो कोदो चाहिँ ठुल्ठुलो भइसक्यो। अब यो कोदो मकै सबै नै मकै बारीभित्र गर्छौँ। हाम्रो चाहिँ खेती लगभग मकै त अनिवार्य हो हाम्रो बारीमा, त्यही भएर अब यो मकै निकाल्छौँ। अनि त्यस पछाडि यिनीहरूलाई चाहिँ फ्री सास फेर्नको लागि चाहिँ यिनीहरूलाई हामीले स्वतन्त्रता दिँदैछौँ। अब यसमा हालेर हामी कोपीलाई औषधिहरू हाल्छौँ। कोपीलाई मात्रै होइन, सबै बिरुवाहरूलाई। के हो यो विषादी हाल्ने ट्याङ्क, त्यसलाई के भनिन्छ? त्यो विषादी हाल्ने ट्याङ्कलाई के भनिन्छ आमा? कति क्युट, कति राम्रो फुल फुलेको छ।
फेरि रियाक्ट गर्नुहुँदैछ त्यति रियाक्ट। यिनीहरू क्यामेरासँग युज टु भइसक्यो, केही रियाक्ट गर्दैन। यो चाहिँ हामीले मकै सुकाएको, यो चाहिँ उसिनेर सुकाएको मकै हो। यो कति चाहिँ अलि हरियो हुन्छ भाँच्दाखेरि, त्यसलाई चाहिँ हामीले ल्याएर उसिनेर यसरी सुकाउँछौँ। यसलाई चाहिँ भोलि पर्सि चैत वैशाखमा चाहिँ खानलाई राम्रो हुन्छ, काम लाग्छ यो चाहिँ। यहाँ हाम्रो आप्पाले चाहिँ एकदमै स्पेसल बुन्दै हुनुहुन्छ। यो भरे एकदम राम्रो देखिन्छ, अहिले चाहिँ खासै बनिसकेको छैन। यो बन्दै हुनुहुन्छ कुखुरा राख्नको लागि कोलाङ्गा। कोलाङ्गा यो नेपाली भाषा हो कि तामाङ भाषा हो बाबा? थाहा छैन, मैले चाहिँ सानैदेखि यसलाई कोलाङ्गा भनेको सुनेको। अब यो हाम्रो भाषामा मात्रै हो भने हामीलाई मात्रै आउँछ होला होइन, अब हाम्रो भाषामा होइन भने अरूलाई पनि आउँछ होला। तपाईँहरू कसले कुखुरा राख्ने उसलाई चाहिँ कोलाङ्गा भन्नुहुन्छ, कमेन्ट गर्नु होला कृपया। यहाँ मासतिर छन् हाम्रो ठुलो बुवाको छोरो भाइ चाहिँ घाँस काट्दैछ, रुख काट्दै रहेछ। यहाँ आज चाहिँ त्यही हो, हामी भिजिट गर्दैछौँ हाम्रै घर छेउतिरको। यसो के छ भने यहाँ चाहिँ काँक्रा छ, काँक्रा खेती गरेको छौँ हामीले चाहिँ। काँक्रा भन्दा नि यो चाहिँ तिते करेला छ है, उतानिर कस्तो मजाले मजाले तिते करेलाहरू धेरैवटा फलेको छ। यो चाहिँ सुरुमा चाहिँ मेरो एकदमै यो पकाएको दिन मलाई खानै खान मन लाग्दैन थियो, अहिले यस्तो मजाले फल्दैछ। तर यो म ठुलो हुँदै गएपछि आफै मलाई यो फेभरेट लाग्न थाल्यो तिते करेला। अहिले चाहिँ तिते करेला मलाई मनपर्छ। ए मजाले फलेको छ, त्यहाँतिर पनि फल्दैछ। यहाँ मैले कहाँ हो थुप्रो फलिराखेको देखिरहेको थिएँ। यहाँतिर एकदमै धेरै चिचिलाहरू छन्, कहाँ गयो ती? उहाँ पर खै कहाँ हो, अघि त देखिरहेको थिएँ, अहिले देखिनँ। जे होस् फल्दैछन् भनौँ न। त्यो बिस्तारै सिजनहरू चाहिँ अब बिस्तारै हामीले चाहिँ फलहरूलाई थन्क्याउने, फल लाग्ने सिजन हो। त्यही भएर यहाँतिर हाम्रो चाहिँ यो कतिले इल्ची भन्ने रहेछन्, म चाहिँ गोलभेडा भन्छु, हामी चाहिँ गोलभेडा भन्छौँ यसलाई। यो पनि मस्तसँगले फल्दैछ। यति लामो काँक्रो छ यहाँ, मिठो छ यो खाँदा पनि, एकदमै राम्रो खालको काँक्रोहरू छ। यो चाहिँ हामीले एउटा गहरा चाहिँ पुरै काँक्रो हालेको छौँ। पोहोर चाहिँ काँक्रोको राम्रो भाउ पनि थियो, अनि त्यही भएर हामीले चाहिँ यसपालि काँक्रो खेती गरेको छौँ। तर यसपालि सब्जीहरू केहीको पनि राम्रो खालको त्यसरी भाउ आएकै छैन। अब पछाडि पछाडि राम्रो भाउ हुन्छ कि के हुन्छ थाहा छैन। यहाँ चाहिँ सिँगै एउटा गहरा नै काँक्रो छ। यो सुरी चाहिँ साथी हो, मान्छे जहाँ गए पनि सँग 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 हिँड्ने हो। सँग सुरे सुरे के भयो? यसले चाहिँ यसरी फिलिङ्स एक्सप्रेस गर्ने हो। अनि यो हुन्छ नि एनिमलहरूलाई, यो कुकुर बिरालोहरू मन नपराउनेवाला मान्छे हुन्छ नि, तिनीहरू चाहिँ मेरो एन्टी हुन्, एन्टी। अनि हुन्छ नि अब यिनीहरू पनि एउटा खालको प्राणी हो नि त, कस्तो इमोसन हुन्छ नि त यिनीहरूमा पनि। अनि हैसरी त्यो हो। यहाँ चाहिँ करेला छ, करेला चाहिँ फल्न थालेकै छैन। करेलाको पनि पोहोर राम्रो भाउ थियो। यहाँदेखि उता चाहिँ हामीले करेला हालेको छौँ, करेला काँक्रा। यो गरेर चाहिँ हाम्रो त्यही छ। घाँस लगाइसकेको छैन, कराउन थाल्ने तिमीहरू फटा। ल फटा। यो बाख्राको बानी भनेको चाहिँ एउटा बानी हुन्छ कि कस्तो भने, त्यो चाहिँ सबैजनाकै घरमा त्यो नियम होला। घाँस लाएर मान्छे माथि पुगिसकेको हुँदैन, घाँस पनि यसरी खाएको पनि हुँदैन, त्यही पनि कराउन चाहिँ नछोड्ने क्या, कराइहाल्ने कराइहाल्ने। यो चाहिँ महा क्युटी छ नि, तर फेरि डल्ले खोर्सानीको लागि हाम्रो ठाउँको हावापानी अलि राम्रो हुँदो रहेछ। डल्ले खोर्सानी चाहिँ मजाले फल्छ हाम्रोमा। अस्ति हामी चरण चरणमा टिपिराखेको हुन्छौँ, एक चरणमा पाक्छ, फेरि टिप्छौँ फेरि टिप्छौँ गरेर हुन्छौँ, फेरि अर्को चरणमा पाकेको रहेछ। यसलाई टिप्ने काम पनि आज हुनेवाला छ एकछिनमा। तर अहिले हाम्रो कोदोबारी यस्तो छ। अब एकछिन पछाडि हेर्न सक्नुहुनेछ यहाँ कस्तो जादु हुन्छ भनेर।
जादु, this is called a जादु। अब चाहिँ हाम्रो यो कोदोले राम्ररी हावा खान पाउँछ, राम्रो हुने होला। सरप्राइज, यो चाहिँ म पनि सरप्राइज नै भएँ। म पनि घरमा अब त्यति साह्रो कामहरू गरिराखेको हुँदिनँ। क्याप्सिकम नै रोप्नु भएको रहेछ हाम्रो घरमा, यस्तो राम्रो फलेछ, यत्रो यत्रो भएछन्। Wow, too good, too fresh, कति राम्रो छ, फलेको रहेछ। Wow, organic. यो बेलाको सिजन चाहिँ एकदमै मनपर्छ मलाई, किनभने सबै थोक पाक्ने बेला भएको हुन्छ। पाकेर यति बेला ट्याक्कै सबै कुराहरू टिप्ने थन्क्याउने टाइम भएको हुन्छ नि त। अब खेतीपातीको एक वर्षभरिको रिजल्ट हुन्छ नि। अब यो स्कुलमा भाइ बहिनीको एक वर्ष पछाडिको इक्जामको रिजल्ट त्यो पास फेलवाला जस्तै लाग्छ क्या मलाई अब यति बेलाको सिजन चाहिँ, किनभने अब किसानहरूले चाहिँ एक वर्षभरि अब कति धेरै मेहनत गरेर अब खेतीपाती लगाएको हुन्छ कतिले, अनि अब उनीहरूले कतिको त्यहाँबाट आम्दानी गर्न सक्छन् भन्ने कुरा चाहिँ अब अबदेखि लगभग सुरु हुन्छ नि त। अब हुँदै हुँदै पछाडि अब मङ्सिरतिर धानहरू हुने ठाउँमा मान्छेहरूले धान थन्क्याउँछन्, हाम्रोतिर अलैँचीहरू भयो, नगदे बालीहरू, अनि त्यो सबै हुने भएको भएर यो चाहिँ अबदेखिको लगभग 2-3 महिना चाहिँ बेस्ट टाइम हो क्या। जस्तै यसरी खेतीपातीहरू गर्ने मान्छेलाई चाहिँ अचम्मको खोर्सानी भेटाएँ मैले। यो दुइटा अलरेडी यस्तो छ, सँगै छन् यिनीहरू त। ओके ल सकियो यो चरणको लागि चाहिँ। अब फेरि अर्को चरणमा फल्छ, फल्छ भन्दा नि अब यहाँ फलेकै छँदैछ। अब यसलाई पाक्नुलाई एक हप्ता पछाडि त फेरि पाकि नै हाल्छ। हाम्रोमा चाहिँ इनफ हुन्छ खोर्सानी, हामी त्यत्रो साह्रो घरमा खोर्सानी पनि खाँदैनौँ, अलिअलि हो खाने, अनि मजाले पुग्छ हामीलाई त। यो चाहिँ क्याप्सिकम है, यो क्याप्सिकम पनि लानु पऱ्यो तरकारी खानलाई, आलुसँग मिसाएर यसको तरकारी कस्तो राम्रो हुन्छ कि। यो लामो खालको भन्दा पनि यो वाला हुन्छ नि, यो डल्लेवाला एकदम राम्रो हुन्छ क्या। वाउ कस्तो राम्रो छ, हेल्दी। यसमा केही पनि केमिकल्सहरू युज गरेको हुँदैन, अर्ग्यानिक के हाम्रोमा सबै कुराहरू, खानेकुराहरू। यति चाहिँ मैले टिपेँ। कति केजी भयो?
1.5 किलो भयो।
धेर भयो त अनि, 1.5 किलो धेर भयो त अनि। हजुर
चारो खानु
आपाले बोल्नु भएको कोलाङ्गाई रेडी भएर पनि हामीले कुखुरा पनि हालिसक्यौँ। यो कुखुरा चाहिँ हामी बेच्न लानको लागि चाहिँ रेडी गर्दैछौँ। हाम्रो घर कुखुरा अहिले एकचोटि मजाले बढेको छ क्या, अनि धेरै फोहोर भएर दुईवटा अट्दैन एउटामा,
दुईवटा
अनि 6वटा चाहिँ कुखुरा बेच्नलाई भनेर माथि लग्दै हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ यहाँ ढकलमा जोखेर हाल्दैछौँ। त्यत्रो बडो कुखुरा 1 केजी 1.5 केजी मात्रै भएको।
पोथी त 1 केजी भन्छ नि। खुट्टा पो खोल्नु पऱ्यो,
त्यो उसले सुत्रीले बाँध्नु पर्थ्यो नि, यहाँ
सुत्रीले बाँध्ने, खुट्टा खोल्नु पर्यो।
खोल्नु पर्यो।
मेरै नम्बर हो त्यो।
काट्न आँट्नु भयो क्या खुट्टा?
अहिलेको सुत्रीको काम आइहाल्यो।
कहाँ थियो सुत्री? फ्याँक्न आँट्नु भएको थियो हो। कति राम्रो, ओ यति राम्रो कुखुरा नि बेच्न आँट्नु भएको। यो दुईवटा तिनवटाको कलर यति राम्रो राम्रो कलर गरेको, यो कुखुरा यति क्युट थियो कि। अनि के गर्नु त फेरि पालेपछि बेच्नु। त्यो 1.5 केजी छ क्या आपा, अर्को लाउनु त, आधाको लाउनु।
1.5 केजी कहाँ छ?
किन छैन हौ, यत्रो धेर छ, धेर त छ क्या। ल यो दुईवटा, यो त्यसलाई र त्यसलाई निकालेर एकै ठाउँ जोख्नु त, ल ठ्याक्कै पुग्छ।
त्यो खुवाइहरूले र खुवाइहरूले मिलाउनु पर्छ, यसले खुवाइ जोख्नुपर्छ।
त्यस्तो तरिकाले मिलाउनु पऱ्यो नि त।
8.5 किलो भएको।
अब गाडी चढेर
ननिस्किने अरे त्यो त खोलामा। यिनीहरूको भाग्य ठुलै रहेछ, गाडी पनि चढ्न पाए लाइफमा। यिनीहरू गाडीमा चढेर जाँदैछन्।
नुन अलिकति भात आउन आँटेको
8.5 केजी भएको,
दिदी र खैरलाई अलिकति मासु र रक्सी तयार गरिदिनु।
8 छक्क 48,
बोलाउँदा कहिले
अनि 8.5 केजी 5000 जतिको चाहिँ भइसक्यो र नि।
1.5 किलोले।